अब यस्तो कुरा बजारमा 100 थरीका कुराहरू हुन्छन्। तपाईँले WHO जस्ता आधिकारिक संस्थाहरूको कुरा नै मान्नुपर्ने हुन्छ। अनि बचाउने इम्युन सिस्टमले हो, इम्युन पावरले हो, त्यसमा शङ्का भएन। तपाईँलाई त्यो भ्याक्सिन लिँदा पनि त्यो भ्याक्सिनको कामै इम्युन सिस्टमलाई चाहिँ बुस्ट गर्ने हो। यो प्रश्न अहिले मात्रै हुन्छ कि अरूको कुरा सुन्दा, संसारलाई हेर्दा यो प्रश्न फेरि अस्पष्ट हुन्छ, बिर्सिरहन्छ। त्यसैलाई बोध भनेको हो। हामी होस हराउँछौँ। जसरी रक्सी खाएको मान्छेलाई यो गर्नुहुन्छ हुँदैन थाहा हुँदा हुँदै पनि उनले सम्हाल्न सक्दैन आफूलाई, किनकि रक्सीको मातमा छ, नसामा छ। कतिपय कुरा उसलाई थाहा हुन्छ, यो मैले बोल्नु हुँदैन, यो पनि थाहा छ, तैपनि उसले बोलिरहेको हुन्छ। यसरी गर्नु हुँदैन व्यवहार, तैपनि गरिरहेको हुन्छ, किनकि रक्सीको मातभित्र छ। त्यस्तै हामी पनि सबै कुरा थाहा हुँदा पनि गल्ती किन गर्छौँ भन्नाले, अहिले प्रवचन सुनियो, बहुत थाहा भयो, छर्लङ्ग भयो, एकछिन कसैको कुरा सुन्दा केही चिज हेर्दा त्यो थाहा भएको कुरा बिर्सिदिन्छौँ कि। त्यसकारण knowledge is not enough Munaji, knowing is enough. Knowing and knowledge is different. Knowledge is something you know it है, तर कतै ध्यान गयो, कतै केही कुरामा अल्झियो, रिस उठ्यो, रिस उठ्यो भने त्यो प्रेम चकनाचुर हुन्छ, रिस उठ्यो भने ज्ञान चकनाचुर हुन्छ है। त्यस्तै लोभ जाग्दा पनि काम, क्रोध, लोभ, मोह, मत्सर्य जे जागे पनि ज्ञान चाहिँ ध्वस्त हुन्छ। त्यो बेला पनि ज्ञान चाहिँ जारी राख्नको लागि नलेज होइन, नोइङ चाहिन्छ। नोइङ भनेको you know it continuously, थाहा पार पुग्दैन, थाहा पाइराख्नु पर्यो। यही कुरा तपाईँलाई जे गर्दा पनि बोध हुनुपर्ने नि, जे गर्दा पनि त्यो बोध। त्यसैको लागि यो कुरा बृहद आरण्यक उपनिषदमा आएको पनि छ। अनि त्यहाँ एउटा मन्त्र प्रयोग भएको छ, त्यो मन्त्र पनि विश्वविख्यातै मन्त्र भएको छ, नेति नेति भन्ने मन्त्र। त्यो भनेको यो होइन, यो होइन। जस्तै अब को यो प्रवचन सुनिसकेपछि पनि त मोह जाग्छ, स्वास्नी हेऱ्यो, लोग्ने हेऱ्यो, छोराछोरी हेऱ्यो, फेरि मोह जाग्छ, त्यो मन्त्र जप्नु नेति, यो होइन। फेरि केही चिजमा मोह लाग्न साथ यो मन्त्र जपिहाल्नु, नेति नेति नेति। अब हजुरलाई कुन ठिक हुन्छ भन्ने कुरा हजुरले गरेर हेर्नुपर्छ भाइ, गरेर हेर्नु न, आधी घन्टा बक्स ब्रिदिङ गरेर हेर्नुहोस् या लङ ब्रिदिङ गरेर हेर्नुहोस्। दुवै हेरिसकेपछि विचार केले ठ्याक्कै कम गर्छ तपाईँले पत्ता लगाउने हो, किनकि यो कुरा मान्छे मान्छेमा फरक हुन्छ अनुभव। त्यसैले मैले यही हुन्छ भनेर हुँदैन, तपाईँको अनुभवले के भन्छ त्यो सत्य। राख्नुहोस् न, राखेर फरक पायो भने हामीलाई खबर गर्नुहोस् है। एक्सपेरिमेन्ट गर्ने हो कि लाइफ भनेको त्यो गर्नु र नगर्नुमा जहिले पनि if it is a positive then you have to experiment with it. अब नेगेटिभ कुरालाई त एक्सपेरिमेन्ट गर्नु भएन, अपराधलाई त एक्सपेरिमेन्ट भनेर गर्नु भएन। तर यदि कुरा पोजिटिभ छ भने आँखा चिम्लेर एक्सपेरिमेन्ट गर्न हिचकिचाउनै पर्दैन। डेफिनेटली देशले हरेक 10 वर्षमा एउटा आन्दोलन हुने गरेको इतिहास छ हाम्रो, र कुनै पनि कुरा जीर्ण शीर्ण भएपछि त्यसको ठाउँमा नयाँ आउनको लागि यस्तो आन्दोलन हुने गर्दछ। अब देशले पनि उल्टो फेर्न लागेको नै हो यो। त्यसकारण यो जेनजीबाट सुरु भएको यो आन्दोलन समग्र नेपालीहरूको आन्दोलन घोषित रूपमा नभए पनि अघोषित रूपमा त हो नै, र अघोषित रूपमा भएपछि प्रसङ्ग बदलिँदै जाँदा त्यो घोषित रूपमा पनि सबैको आन्दोलन हुनेछ नै। किनकि नेपालमा हामीले 7 सालदेखि यस्तै आन्दोलन त गर्दै आएको, 7 सालमा, त्यसपछि 46 सालमा, त्यस्तो 52 सालमा हुँदै हुँदै यो हरेकपल्ट आन्दोलनले रिन्यू गर्दै आएको देश न हो सत्तालाई। अब यसपालि पनि सत्ताको यो पुनर्गठनको यो एक किसिमबाट सङ्केत हो। देश कतातिर मोडिँदैछ भन्ने कुरा त देशले परिवर्तन मागेको छ भन्ने कुराको सङ्केत हो। अब यो परिवर्तन, पूर्ण परिवर्तन यसैपालि हुन्छ हुँदैन भन्ने कुरा अब समयले बताउँदै जानेछ र थप कुराहरू आन्दोलनले कस्तो रूपरेखा कोर्छ त्यसको आधारमा हामी हरेक दिनको सेसनमा सेयर गरौँ। अब जेनजीले जे अहिले तुरन्तै तत्कालै जे गर्नुभयो त्यो सराहनीय नै छ, किनकि यो सबैको आवाज दबाउने जुन सरकारले कोसिस एक किसिमबाट नाजायज कोसिस गर्यो त्यसको जवाफ त जेनजीले दिइहाल्यो। त्यसैले जेनजी भनेको भविष्यको आशा हो र यस्ता जति जति अन्याय अत्याचार गभर्मेन्टको तर्फबाट हुन्छ त्यो बेला देशलाई बचाउने, जनतालाई बचाउने जेनजी नै हो। यसको बारेमा फेरि पनि कुरा गर्दै रहौँला। अब यो राय त अघि नै मैले भनिसकेकै कुरा हो कि देशको संविधानमा सुधार गरेर बाहिरबाट मान्छेहरूले लगानी गर्न आउँदा यहाँका मान्छे पनि मालिक बन्ने, पतञ्जलि आए पतञ्जलि मात्रै मालिक बन्यो भने यसले चाहिँ देशलाई जनतालाई घाटा गर्छ। पतञ्जलीले लगानी गरेको ठाउँमा त्यो लगानीसँग नेपालीसँग साझेदार बनाउनु पर्ने त्यो प्रावधान आइदिएको भए जो आए पनि हामी धनी हुँदै जान्छौँ। ओके, करप्सनको मान्छे करप्ट हुनु भनेको उसको स्वभावैले पनि हुन्छ, मनको स्वभावले पनि, त्यसमा त शङ्का भएन। त्यसकारण हरेक राजनेताहरू जो जो राजनीति गर्छन् उनीहरूले अनिवार्य रूपमा योग ध्यान गरिदिने पनि संविधानमै प्रावधान भइदियो भने त्यो करप्ट गर्ने चाहिँ स्वभाव पनि घट्दै जान्छ। यी कुराहरू पनि जोड्नुपर्छ। म अरू अरू प्रवचनमा भन्दै जानेछु यसको डिटेलमा। हामी मनोक्रान्तिभित्र त राजनैतिक मान्छे पनि हुन्छन्, राजनैतिक मान्छेहरू त त्यसरी नै जाने हो, तर राजनैतिक नभएका मान्छेहरू त्यहाँ जानु आवश्यकता छैन। त्यसैले जो जो राजनीतिमा गएका छन् उनीहरूलाई आध्यात्मिक कसरी बनाउने यो संविधानमा यो कुरा उल्लेख हुनुपर्छ भन्ने अघि मैले जुन भने नि, संविधानमा पूर्णतया सुधार ल्याउँदाखेरि कि जो मान्छे चुनावमा लड्छन् उनीहरू यस्ता यस्ता मान्छेले लड्न पाउँदैन र यस्ता यस्ताले लड्नु पाइन्छ भन्ने आचार संहिता हुन्छ। त्यो संहिताभित्र योग ध्यान पनि जोडिदिएको भए त सिद्धिन्थ्यो, कुरा सामान्य हुन्थ्यो। अब धेरै ठुलो लोभ मोह छ भने आफूले कमाएको सम्पत्तिबाट त्यो दान गर्न सुरु गर्नु न हौ। धेरै सक्दैन भने 1%बाट सुरु गर्नु, बिस्तारै चाहिँ उत्साहित हुन्छ, 2%मा जानु, 3%मा जानु। त्यसरी नै एउटा जसरी अहिले विनोद चौधरी जस्तो देशको सबभन्दा धनी मान्छेको घर पनि आगो लागि भयो, आगो लगाइयो। यदि विनोद चौधरीले यो जनताको मन जितेको भए, आफूले कमाएको पैसोबाट ठाउँ ठाउँमा स्कुल, रोड सबै कुरा जनताको लागि गरिदिएको भए उनको सम्पत्तिमा हात लगाउँदैनन् थिए। त्यसकारण आफूले कमाएको सम्पत्ति अरूको लागि पनि काम आयो भने त्यस्तो परेको बेलामा अरूले बचाउन आउँछ तपाईँलाई। तर तपाईँको सम्पत्ति तपाईँकै लागि मात्रै काम आयो भने परेको बेलामा लुट्न आउँछन् मान्छेहरू। अझ यो उदाहरण बनिदियो।
मधुजी बुटवलबाट लेख्नुहुन्छ, जय गुरुदेव प्रणाम, गुरुमा प्रणाम, जय मनोक्रान्ति। हे गुरुदेव, अब संविधान अवश्य पनि संशोधन वा पुनर्लेखन हुन्छ होला। एउटा आध्यात्मिक मन्त्री राखेर स्कुलबाट नै आध्यात्मिक पढाइ हुन सके अति राम्रो हुने थियो। अब हामीले सबैले यही प्रार्थना गरौँ, आध्यात्मिक सम्बन्धी नियम कानुन बनोस् भनेर लेख्नुहुन्छ।
प्रार्थनाले मात्रै पुग्दैन हौ, यसको लागि त अभियान चलाउनुपर्छ। त्यस्तो प्रार्थनाले पुग्ने हो भने चाहिँ त संसार कहाँबाट कहाँ पुग्थ्यो नि। प्रार्थनाले पुग्ने त सानसानो कुरा, यो त देशकै कुरा भयो। त्यसकारण नीति निर्माणमा यस्तो त अभियान हुनुपर्छ, त्यसको लागि आवाज आफ्नो ठाउँमा उठाउनुपर्छ।
देवु शर्मा म्याम लेख्नुहुन्छ, नमन गुरुदेव, आफूसँग भएको सम्पत्ति जति बेला पनि अरूलाई दान मात्र गरिरहन मन लाग्नु एडिक्सन हो कि ठिकै हो गुरुदेव भनेर सोध्नुहुन्छ।
ठिकै हो, दान गर्नु भनेको त राम्रै कुरा हो। अरूलाई दान गरेर पनि तपाईँलाई खाना लाउन बस्न पुगिरहेको छ भने योभन्दा सुखद कुरा के हो? यो अभियान ठुलो ठुलो हुँदा त्यो निर्दोष मान्छे पनि दोषीसँग जोडियो भने उनीहरूले पनि मार खान्छ। अनि पुलिसलाई यातना दियो यसपालि, कति पुलिस त मारिदियो पनि, किनभने पुलिसले पनि जनताका बच्चाहरूको टाउको टाकेर जुन गोली हानिदिए नि, उनीहरूलाई आदेश त आयो, आदेश दिनेले नै गल्ती गरे। पहिलो कुरा बच्चाहरूलाई गोली हान्नु